युवाहरूको गन्तव्य के हो र नेपालको विकासको मोडल कस्तो हुनुपर्छ वर्तमान अवस्थामा, यो अत्यन्तै राम्रो कुरा हो। यसको बारेमा पनि हामी छलफल गरौँला। तर अहिले संसदीय दलको सबैभन्दा महत्त्वपूर्ण बैठक भएको कारणले मैले तपाईहरूलाई केही खुल्दुलीहरू म राख्न चाहन्छु। हामीले धेरै गल्ती गरेका छैनौँ, चाहे राजनीतिमा होस् चाहे विकासमा। समस्या के हो भने अहिलेको परिस्थितिमा नेपालको डेमोग्राफी चेन्ज भयो। हिजो हामीले एउटा आधारमा खानेपानीको, बाटोको, सडकको, सिँचाइको व्यवस्था गरेका थियौँ। त अहिले कस्तो भयो भने यति मान्छेको बसाइसराई बदलियो। काठमाडौँको डेमोग्राफी चेन्ज भयो, रूपन्देहीको चेन्ज भयो, इटरीको चेन्ज भयो, नेपालगञ्जको चेन्ज भयो। डेमोग्राफी हिजो जुन खानेपानीको आवश्यकता हामीले सोचेको थियौँ, जुन सडकको सोचेको थियौँ, त्यसमा चेन्ज भयो, मान्छेको बसाइसराई भयो। त्यसकारणले विकासको मोडल अब चेन्ज गर्नुपर्ने भयो समयअनुसार। यही सबैभन्दा मेजर कुरा यही हो। अब काठमाडौँलाई एउटा अवस्थामा सोचेको थियौँ, अहिले देशभरिका मान्छे काठमाडौँमा आएर बस्छ, कुनै ठाउँ जमिन खाली छैन, उत्पादन छैन भनेपछि त्यसअनुसारको बाटो, त्यसअनुसारको खानेपानी, त्यसअनुसारको सम्पूर्ण व्यवस्था गर्नुपर्ने भयो। त्यस्तै नेपालको पोलिटिक्सको डेमोग्राफी पनि चेन्ज भयो। के भयो? हिजो बीपी कोइरालाले भन्नुहुन्थ्यो, मेरो जनतालाई एक हलको बारी, हातमा किताब पुस्तक, एउटा सानो घर भनेर भन्नुहुन्थ्यो। अब अहिले त्यसले पुगेन। कम्प्युटरको विकासले गर्दा किताबको ठाउँमा ल्यापटप दिनुपर्ने भयो, हलोको ठाउँमा ट्र्याक्टर दिनुपर्ने भयो। यो चेन्ज भयो अहिले। त्यसकारण हाम्रो सोचाइमा गरिमा चेन्ज भयो र हामीले नराम्रो गरेको होइन, तर परिस्थिति के भयो भन्नुहुन्छ भने अहिले हरेकको हातमा आइफोन छ, फोन छ, ल्यापटप छ, कम्प्युटर छ। त्यसले के भन्छ भने तिमी अपडेट रहौ, तिम्रो मोबाइल अपडेट गर है, आइफोन अपडेट गर, कम्प्युटर अपडेट गर, तिमीले अपडेट गरेनौ भने यो चल्दैन भन्छ। एउटा हामीले फोन गर्ने, खिच्ने, आइफोनले कम्प्युटरले अपडेट गर्छ भन्छ भने देश चलाउने मान्छे अपडेट हुन परेन, मिस्टेक चाहिँ तिनी भएको अपडेट हुन सकेन हाम्रो नेताहरूले। समयअनुसार कसरी जाने? र हामी बिचमा असन्तुष्टि किन भयो? हामी बिचमा किन असन्तुष्टि भयो भन्दा हामी कस्तो भयौँ भने चुनाव गर्न जाउँ भन्ने कुरालाई पनि हामी के भन्छौँ भने यो प्रतिगमन हो भन्छौँ। हामीले भनेको होइन, अरूको स्वरै स्वरमा लाएर जान्छौँ होइन। चुनावमा नजाने भनेको त गठबन्धन गर्ने भयो, त्यो गठबन्धन गरौँ भन्दा पनि यो हुँदैन भनेर भन्छौँ। र गठबन्धन पनि हुँदैन भन्छौँ, चुनावमा जान पनि हुन्न भन्छौँ, प्रतिगमन भन्छौँ। र चुनावमा जाउँ भन्दाखेरि एकले अर्कालाई भोट दिँदैनौँ। तिनटै कुरामा हामी अप्ठ्यारो पऱ्यौँ। त्यसकारण चुनावलाई कसरी उपयोग गर्ने, गठबन्धनलाई कसरी उपयोग गर्ने, पार्टीभित्र समान अवसर र न्याय कसरी दिने, यसको बारेमा पनि हामी छलफल गर्नुपर्ने अवस्था छ। केवल ताली पिट्न चाहन्छौँ, ताली पिटाउन चाहन्छौँ, सेन्टिमेन्ट क्याच गर्न चाहन्छौँ, त्यसको रिजल्ट के हो हामीलाई थाहा छैन। त्यसकारण अपरिपक्व हामी अहिले देखिएका छौँ। चौथो, किन यो भयो त? किन हामीमा असन्तुष्टि बढ्यो त? कङ्ग्रेसले त गाइड गर्ने हो नि समाजलाई। काङ्ग्रेस जहाँ छ विश्वलाई त्यसैले गाइड गर्थ्यो, विश्वले त्यसैलाई सपोर्ट गर्थ्यो। बीपी कोइरालाले 2033 सालमा नेसनल रिकन्सिलिएसनको लाइन लिएर आउनुभयो। सबैले के भन्यो भने बीपी तपाईँ देशभित्र नजानुहोस्, तपाईँलाई पञ्चायतले मारिदिन्छ भन्दाखेरि उहाँले भन्नुभयो म मेरै देशभित्र बस्छु, मारे त्यही मर्छु भन्नुभयो। नजान सबैले भने, तर आइँदाखेरि सबैले बीपीको सपोर्ट गरे। त्यसले के ल्यायो भने 36 सालको जनमतसङ्ग्रह ल्यायो। बीपीले जनमतसङ्ग्रहलाई स्वीकार्नुभयो, धाँधली हुन्छ के हुन्छ सबै थियो। यही रामचन्द्रजी यही हुनुहुन्छ, प्रहलाद दाई यही हुनुहुन्छ, गणेशमानजी किशुजी पनि यस कुरामा सहमति हुनुहुन्थेन, स्वीकार दिनुभयो, सबै त्यसैमा लाग्यो। चुनाव हामीले हार्यौँ, 20 लाख र 24 लाख भयो। बीपीले फेरि परिणाम स्वीकार दिनुभयो होइन। त्यो परिणामले अहिलेको वातावरण बन्यो। कहिलेकाहीँ राजनीतिमा राजनीति नर्म्स मूल्य र मान्यताभित्र छक्का पन्जा हुँदैन, परिणाम स्वीकार गर्नुपर्छ। त्यस्तो पार्टीबाट हामी उठ्यौँ। अहिले त्यो छैन। के छ त भन्दा टोटल्ली सत्ता स्वार्थ है, टोटल्ली सत्ता स्वार्थ। सत्तामा गएर के गर्ने भन्ने जो छैन। के गर्ने त सत्तामा? अहिलेको चुनौतीको कसरी समाधान गर्ने, अहिलेको युवाहरूको इच्छा र आकाङ्क्षा कसरी समाधान गर्ने, तिनीहरूको चाहना के हो, मतलबै छैन। बखरको कुरा गरेको छ, ताली पिटाएको छ, कस्तो भयो भन्नुहुन्छ भने अहिले त भर्चुअल युगमा हामी पुग्यौँ। हिजो पो तपाईँलाई यो कम्प्युटर सम्प्युटर थिएन, हामी गाउँ गाउँमा जान्थ्यौँ, मृत्यु हुँदा पनि त्यहाँ आँखा चुहाउँथ्यौँ, बिहा गर्दा पनि सहभागी हुन्थ्यौँ। अहिले त फेसबुकमा बस्यो, ल कङ्ग्रेचुलेसन दियो, चिन्जानु छैन, केही छैन, जन्मको शुभकामना भनिदियो, मृत्युमा संवेदनशील भनिदियो, आत्मीयता त छैन। अहिलेको नेता त्यसरी उडेर गयो, त्यस कारणले यो स्थिति भयो। त्यस्तो हो नि अहिलेको त। Emotion drive the people, इमोसनले पिपुललाई ड्राइभ गर्छ, पिपुल ड्राइभ the performance, पिपुलले पर्फर्मेन्सलाई ड्राइभ गर्छ। म एउटा घटना सुनाउँछु चितवनको। देवेन्द्र सुवेदी भन्ने हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो। उहाँले भर्खर विवाह गर्नुभएको थियो। विवाह गरिसकेपछि बिपीको त्यति बेलाको आन्दोलन थियो। उहाँले देवेन्द्रले के भन्नुभयो भने म अब बिपीसित प्रवासमा जान्छु, बाहिर गएर लड्छु भन्नुभयो। भर्खर बिहा गरेको मान्छेले श्रीमती छोडेर हिँड्नुभयो। 10-12 वर्षको प्रवासको जीवनपछि बिपी चितवन जानुभयो। उहाँको घर चितवन थियो। उहाँको श्रीमतीले भन्नुभयो, ए बिपी, ए बुढा, म आज मैले बिपीलाई हेर्न जान्छु। यो मेरो यो बिपी भन्ने मान्छे कस्तो हो जसले मैले भर्खर बिहा गरेको 3-4 महिनाको बिहा गरेको जीवनलाई त्यो आकर्षणलाई छोडेर प्रवास जान रोज्न सक्ने, रोजाउन सक्ने त्यो बिपीको कस्तो मान्छे हो, उहाँलाई म हेर्न चाहन्छु भन्नुभयो। नेता भनेको त आकर्षणता हो नि, मर्नको निम्ति तयार गर्ने, लड्नका निम्ति तयार गर्ने, त्याग गर्न तयार गर्ने। आज त्यो आकर्षणताको कमी भयो नेपालमा। यति कुरा हो तपाईँलाई। यसलाई अब कसरी बढाउने भनेर मात्रै त भएन नि, यसलाई कसरी बढाउने, के भयो भन्दाखेरि रत्न कार्की यहाँ हुनुहुन्छ, खै रत्न, मैले यहाँ रत्नलाई देखिरहेको छु। प्रदीप दाई र म मेरो पिएचडीको सिलसिलामा प्रदीप दाई र म चाहिँ दिल्लीमा थियौँ। हामीले त्यहाँ नेहरू लाइब्रेरीमा एउटा हामीले डकुमेन्ट खोजेका थियौँ। त्यो डकुमेन्ट के थियो भने नेपालको गान्धी के अरे तुलसी मेहर, तुलसी मेहरले जवाहरलाल नेहरूलाई के भन्नुभएको थियो भने नेहरू मेरा यति गान्धीसितको यति धेरै सम्बन्धका कुराहरू छन्, यो मैले कहाँ राखौँ भनेर जवाहरलाल नेहरूलाई भन्नुभएछ। उहाँले भन्नुभयो तपाईँले नेहरू लाइब्रेरीमा रेकर्ड गराउनुहोस् भन्दा त्यो रेकर्ड गरेको हो, बाहिर नआएको एउटा डकुमेन्ट छ। त्यो एउटा डकुमेन्ट एक कपी प्रदीप दाईसित, एक कपी मसित थियो। त्यसमा के छ भन्नुहुन्छ भने तुलसी मेहरले नेपालबाट गएर गान्धीजीको खुट्टामा तेल लगाउने काम पाउनुभयो रहेछ। उहाँले लेखेको डकुमेन्ट हो, काम गर्ने देखो तेल लगाउने काम गर्नुभएछ। उतापट्टि कस्तुरबा गान्धीजीको श्रीमतीले के गुनासो गर्नुभएछ भने यो मेरो मलाई सबैले महान भन्छन्, महान मान्छेको श्रीमती भन्छन्, सबैले अहो अहोवती भाग्यवती भन्छन्, भाग्यमानी भन्छन्, के के भन्छन्, के के भन्छन्, तर यो बुढासित त मेरो त भेटै हुन पाउँदैन, कुरै गर्न पाउँदैन भन्ने भएछ। र एक दिन के भनिछन् भने महात्माजी मैले एक दिन कुरा गर्न पाऊँ, मेरा केही कुराहरू छन् तपाईँसित कुरा गर्न पाउनु र गान्धीजीको श्रीमतीले भनिछन्, गान्धीजीले भनेछन् आऊ साँझमा तेल लिएर आऊ, नरिवलको तेल मेरो कपालमा लगाइदेऊले, त्यस बेलामा कुरा गरौँला भनिछन्। उनी खुसी भइछन्, बुढासित कुरा गर्न पाउनु पनि खुसीको कुरा रहेछ नि त ठुलो घरमा त। र उनी खुसी भएर गएछन् र कपालमा तेल लगाउँदा लगाउँदा त बुढो त कुरा गर्न नपाउँदै भुसुक्कै निदाएछन् गान्धीजी। हेर्नुहोस्, उनमा यति दिक्क लागेछ, आज बल्ल बल्ल तेल लाउने काम भएको, त्यो पनि कुरा गर्न पाइनँ भनिछन्। र अर्को दिन अलि ढिलो गरेर गएछन् र उनले गान्धीजीले सोधेछन् तिमी ढिलो गरेर किन आयो?
भन्दा उनले भोलि मेरो छोरा कलकत्तामा जाँदैछ, उसलाई खाजा बनाइदिँदै थिएँ, त्यसकारण ढिलो भयो भनेछ। र गान्धीले प्रश्न गरेछन्, तिम्रो छोरो जाँदा त खाजा बनाउँथ्यौ, यो तुलसी मेहरहरू अरू हामी परिवारमा धेरै मानिसहरू छन्, तिमीले खाजा बनाइदिन्छौ भन्दा म बनाउन सक्दिनँ, म गृहस्थी हुँ भनेर भनेछन्, मेरो परिवारपट्टिको म सक्दिनँ भनेछन्। गान्धीजीले भनेछन्, हेर कस्तुरबा, हामीले भारतको स्वतन्त्रताको यत्रो ठुलो अभियान चलाएका छौँ, यति धेरै अङ्ग्रेजहरूलाई लखेट्नका निम्ति। यो अभियानमा भारतीय युवाहरू, भारतीयहरू आफ्नो घर, परिवार, सम्पत्ति बाबुआमा छोडेर हाम्रो अभियानमा आएका छन्, यो आश्रममा बसिरहेका छन्। तिमीले तिम्रो छोरालाई त अभिभावकत्व दिँदैछौ, यो लैङ्गिक कुरा होइन, गान्धीको छोराहरू मात्रै भएको हुनाले उनको छोरी थिएन, अभिभावकत्व दिँदैछौ। अब सबै छोडेर आएकोलाई यिनको अभिभावकत्व कसले दिने? दिन पर्दैन। यी छोराहरू त हामीसित छन्, हामी आफैले अभिभावकत्व दिएका छौँ। यी लड्नका निम्ति, ज्यान गुमाउनका निम्ति सम्पूर्ण छोडेर आएकोलाई अभिभावकत्व कसले दिने भनेर प्रश्न उठेपछि अकमक्क परिन् र कस्तुरबाले भनिन्, मैले दिने, म गर्छु भनेर तुलसी मेहर घुम्न जाँदाखेरि खाजा बनाएकी थिइन्। यसको मतलब के हो भने हाम्रो नेपालको प्रजातान्त्रिक आन्दोलनमा हाम्रा नेताहरू जुनसुकै पार्टीका हुन्, लड्दाखेरि गरिबका छोरा चाहिने, मर्दा गरिबका छोरा पर्नुपर्ने, लाठी खाँदा गरिबका छोरा लड्न पर्ने, अभावले विदेश नपर्ने गरिबका छोरा पढ्ने, यिनका परिवारलाई यिनको घर चाहिने, परिवार चाहिने, छोरालाई सम्पत्ति कमाउन पर्ने। नेपालको पोलिटिक्सले अभिभावकत्व प्राप्त गर्न सकेन, त्यही असन्तुष्टि अहिले व्यक्त भएको। यति कुरा अरू केही खै ताली पनि बुझेर हो कि नबुझेर हो कि। त्यसले राजनीतिमा त अभिभावकत्व हुन पर्यो। के आफ्नो छोरा मात्रै, आफ्नो सम्पत्ति मात्रै, आफ्नो घर मात्रै? गरिबका छोरछोरी हाम्रो जसले देशमा लड्ने हुन्, छोरा विचार दिने हुन्, तिनी चाहिँ नि प्लेनमा लाइन लाएर विदेश जाँदाखेरि मतलब हुँदैन। यहीँनिर बिग्रो हाम्रो राजनीति। अब यसलाई सुधार्नु पर्यो। कसरी सुधार्ने? नचाहिने भाषण गरेको छ, नचाहिने कुरा गरेको छ, मञ्चमा आएको छ, मञ्चमा सुरु गर्दै अरूलाई गाली गर्न थाल्छ। कङ्ग्रेस भनेको एउटा यस्तो पार्टी हो, सुरुवात नै म मुलुक यसरी बनाउँछु, यहाँनिर गल्ती भयो यसरी करेक्सन गर्छु भन्ने हो नि काङ्ग्रेस पार्टी त होइन। त बिपी भएको नि, तब त गणेशमानजी भएको, तब त कृष्णजी भएको नि। नाम चाहिने बिपीको, नाम चाहिने गणेशमानजीको, नाम चाहिने कृष्णजीको, नाम चाहिने सुवर्ण शमशेरजीको, कमाउन पर्ने आफूलाई मात्रै कहाँबाट मुलुक बन्छ? बन्छ? बन्दैन नि। के हो यो पार्टी? के गरेको यो पार्टीले? यो पार्टीको दृष्टिकोण, यो पार्टीको विचारले मदन भण्डारी जन्माएको नि। उग्र उदण्ड मान्छेको टाउको काट्ने हिँड्ने पार्टीलाई मदन भण्डारीलाई पत्रकारहरूले के सोधे, ए मदन भण्डारी तिमीलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा मलाई बिपी सबैभन्दा मनपर्छ अरे। किन? बिपीले मुलुक बनाउने सपना देख्नुहुन्थ्यो। आज युवाहरू भएर सपना देख्न पर्दैन। If you have any dream to achieve, you are young. If you have no any dream, you are not a young. तिमीले सपना देख्न सक्यौ भने तिमी युवा हौ, सपना देख्न सकेनौ भने तिमी युवा भएनौ। नेपालमा युवा भएनन् मुलुक बनाउने सपना देख्ने कुरा यही हो नि, नत्र कसरी मुलुक बन्छ? म धनी भएर हुन्छ, म मन्त्री भएर हुन्छ, म प्रधानमन्त्री भएर हुन्छ? हुँदैन नि। अब त्यसको नेतृत्व हामीले गर्नुपर्छ। त्यो नेतृत्व हामीले गर्न सक्छौँ, मुलुक बनाउने नेतृत्व। यो मुलुक बनाउन समय चाहिँदैन, धेरै समय चाहिँदैन, यो धेरै ठुलो त्याग गर्न पर्दैन। हिजोको नेताहरूले जस्तो जीवन त्याग गर्न पर्दैन, मर्न पर्दैन, गोली खान पर्दैन, जेल बस्न पर्दैन। थोरै लोभको त्याग गर्ने भने यो मुलुक 5 वर्षमा बन्न सक्छ। यति कुरा हो नि। समय छैन, मिटिङ छ, यिनै कुराको प्राप्ति होस्, यही मङ्गलमय शुभकामना। बोलाउनु भयो, धन्यवाद।